जय मसीह यहाँहरू सबैजनालाई फेरि पनि म पास्टर पावलको तर्फबाट आज पनि म तपाईँहरूको बीचमा परमेश्वरको पवित्र वचन लिएर उपस्थित भएको छु। आजको वचनको शीर्षक छ, शैतानले कसरी काम गर्छ। दुष्ट कुनै कुरा होइन तर कुनै व्यक्ति हो भनी बुझ्नु आत्मिक क्षेत्रमा युद्धको निम्ति एउटा ठुलो महत्त्वपूर्ण हतियार हुन्छ। यो जान्दा हाम्रा विरुद्ध शैतानका साह्रै सफल युक्तिहरूलाई हामी बुझ्न र विरोध गर्न सक्छौँ। यो शत्रुको कल्पना गर्न हामीलाई सहायता गर्ने धर्मशास्त्रमा भएका केही तस्बिरहरूलाई हेर्दै हामी सुरु गरौँ। आउनुहोस्, आज यस्तो एउटा चित्र दिएको छ हामीलाई बाइबलले प्रकाश 12:9 एउटा वर्णन दिन्छ। त्यो ठुलो अजिङ्गर तल फालियो, त्यो प्राचीन सर्प जो सारा संसारलाई बहकाउने दियाबल्स वा शैतान हो। अजिङ्गर एउटा धेरै ठुलो, शक्तिशाली र भयभीत गराउने भयानक पशु हो। वास्तवमा कैयौँ हजारौँ मानिसहरू आज भारतमा, नेपालमा, अफ्रिकामा, धेरै देशहरूमा मानिसहरू मरिरहेको छन् सर्पको टोकाइले। तर पनि मानिसहरूले त्यही सर्पलाई ईश्वर भनेर पूजा गर्दैछन्। यस्तो विडम्बना भइरहेको छ। आज शत्रुको जालमा मानिसहरू परिरहेको छन्। गोमनले अजिङ्गरले गरे जस्तो सोझै आक्रमण गर्दैन। त्यसको सट्टा यो बाथरुमको पाइपबाट वा एउटा सानो पलबाट घरभित्र छिर्छ र तपाईँले त्यसलाई देख्नुभन्दा पहिले नै तपाईँलाई प्रहार गर्न तयार गोमन तपाईँको कोठाभित्र हुन्छ। शैतानले अजिङ्गरले झैँ काम गर्न सक्छ वा त्यसले सर्प झैँ व्यवहार गर्दछ। त्यो ठुलो, भीषण र तर्सित गराउने हुन्छ वा त्यो सूक्ष्म र चिप्लिने किसिमको हुन्छ र कुनै खतरनाक कुरा पस्न सक्ने तपाईँले एकदमै कम अपेक्षा गरेको कुनै सानो प्वाल हुँदो तपाईँको घरभित्र पस्दछ। आउनुहोस्, येशूले हामीलाई शैतानको यहाँ तस्बिरहरू देखाउनु भएको छ। आज म यो तस्बिरहरू पढ्न गइरहेको छु। यहाँ चार किसिमको तस्बिर उहाँले हामीलाई दिनुभएको छ धर्मशास्त्रबाट। एउटा तस्बिर हो यूहन्ना 10:10, त्यसलाई चोर्ने विनाशक भनेको छ। यहाँ भनेको छ, चोर त चोर्न, मार्न र नाश पार्न मात्र आउँछ, म त तिनीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्र पाउन् भन्ने हेतुले आएँ। तपाईँले यूहन्ना 10:10 पढ्न सक्नुहुन्छ। यहाँ भनेको चोर शैतानको स्वभाव हो। त्यो भूमिका येशूको भूमिकासँग तुलना गरी फरक देखाएको छ। शैतान जीवन हरण गर्ने व्यक्ति हो भने येशू जीवनदाता हुनुहुन्छ। शैतानले प्राय आफ्ना उद्देश्यहरू लुकाउँछ र आफ्नो उपस्थिति र क्रियाकलाप गुप्त राख्न खोज्छ, तर त्यसको अन्तिम उद्देश्य कहिल्यै परिवर्तन भएको छैन। त्यसको चाहना सधैँ चोर्नु, मार्नु र नष्ट गर्नुहुन्छ। चोर्नु भनेको जे थोक हाम्रो हो त्यसलाई हामीबाट खोस्नु हो। खास गरी परमेश्वरमा हाम्रो उत्तराधिकार र हामीले ग्रहण गरेको परमेश्वरले चाहनुहुने आशिषहरूतिर त्यसले सङ्केत गर्दछ, चाहे त्यो प्रत्यक्ष रूपले होस् वा बिरामीद्वारा होस्। मार्नुले हाम्रो जीवनलाई शारीरिक रूपमा नष्ट गर्ने शैतानका प्रयत्नहरूलाई जनाउँछ। शैतान हत्यारा हो। वास्तवमा त्यो सारा हत्या र युद्ध र मानव संहारको स्रोत हो। नष्ट गर्नु, यसले शैतानबाट छलिँदै र जालमा फसाउँदै आएका हराएका प्राणको अन्तिम चल्दै रहेको अन्तिम विनाशलाई सङ्केत गर्छ। येशूले दिनुभएको यो कडा चेतावनीलाई सधैँ दिमागमा हामीले राख्नुपर्छ। धर्मशास्त्रमा प्रस्तुत गरिएको अजिङ्गर, सर्प र चोरको रूपमा शैतानका यी तस्बिरहरूबाट हाम्रो विरुद्धमा युद्धमा प्रयोग गर्ने केही प्रमुख युक्तिहरू हामी चिन्न सक्छौँ।
मैले अहिले तपाईँलाई भने यी चारवटा कुराहरू जुन चोर्ने विनाशक, त्यो पहिलो नम्बर। दोस्रो, दोषारोपण। हामीले देख्यौँ कि नयाँ करारले यो शत्रुलाई दियाबल्स वा दोष लगाउने, निन्दा गर्ने भन्छ। प्रकाश 12:10 मा यो चित्रित गरिएको शैतानको अति सामान्य र लगातारको काम हो, किनकि हाम्रा भाइहरूलाई दोष लगाउने, जसले हाम्रा परमेश्वरको सामुन्ने तिनीहरूलाई दिनरात दोष लगाउँछ, त्यो तल फ्याँकिएको छ। शैतानले हाम्रो विषयमा निरन्तर गलत विवरण दिइरहेको छ। त्यसले परमेश्वरको सामुन्ने हामीलाई दोष मात्र लगाइरहेको छैन, तर हाम्रो बारेमा हामीलाई नै दोष लगाउँछ। त्यसले हाम्रा सबै खराब कुराहरूलाई बढाइ चढाइ प्रस्तुत गर्छ र हाम्रा असल कुराहरूलाई व्यवस्था गर्छ। त्यसले हामीलाई दोषी र लाजमर्दो र अयोग्य बनाउने प्रयत्नमा हाम्रा विरुद्धमा भन्न सकिने जति सबै खराब कुराहरू हाम्रो कानमा भन्छ। यसै कारण शैतानको एउटा ठुलो, सबैभन्दा ठुलो युक्ति दोषारोपण हो। त्यसले हामीलाई दोष भाव अनुभूति गराइरहन सक्यो भने हामी कहिल्यै त्यसको बराबरी गर्न सक्दैनौँ। हामी उठेर आक्रामक भई त्यसलाई कहिल्यै हटाउने छैनौँ र भूत प्रेत धपाउन सक्दैनौँ। परमेश्वरले दोष भावको शैतानका आरोपहरूसँग व्यवहार गर्न हामीलाई दिनुभएका धर्मशास्त्रीय अस्त्रशास्त्रहरूको हामी केही पछि छानबिन गरौँला यहाँ तल पदहरूमा। छल। हामीले यसअघि प्रकाश 12:9 उद्धृत गरेका अंशमा अर्को युक्ति आउँछ। त्यो ठुलो अजिङ्गर तल फालियो, त्यो प्राचीन सर्प जो सारा संसारलाई बहकाउने दियाबल्स वा शैतान हो। येशूले अर्थ्याउनु भयो। शैतानलाई सत्यसँग केही वास्ता छैन, किनभने त्यसमा केही सत्य छैन। त्यसले झुट बोल्दा त्यो आफ्नै स्वभाव अनुसार बोल्छ, किनभने त्यो झुटो हो, झुटको पिता हो। यूहन्ना 8:44 तपाईँले त्यहाँ पाउनुहुनेछ। हामी शैतानको अर्को तस्बिर देख्छौँ, छल। हाम्रो विरुद्धमा प्रयोग गरिने एउटा प्रमुख युक्ति त्यसको त्यो छल हो। त्यो सारा संसारलाई बहकाउने शैतान हो, किनभने त्यो झुटो हो। सत्य लिएर त्यो हामी कहाँ आउँदैन र त्यसै कारण त्यसले हामीसँग सत्य बोल्दैन, त्यसले तथ्यहरू प्रस्तुत गर्दैन। त्यसले किन त्यसका उद्देश्यहरू त्यति राम्रोसँग पुरा गर्दछ? किनभने त्यसले हामीलाई धोका दिएर पासोमा फसाएर त्यसका अरू खराब कामहरू गर्दै जान सक्छ। धोका विरुद्ध एकमात्र सुरक्षा परमेश्वरको वचन हो। धर्मशास्त्र पूर्ण रूपले हामीले अध्ययन गर्नै पर्छ। व्यवस्थित रूपले हामीले धर्मशास्त्रको अध्ययनहरू बुझ्नै पर्छ। त्यो सत्य हो। धर्मशास्त्र विपरीत कुनै कुरामा विश्वास गर्न हामीलाई बहकाउन सकियो भने हामी बुझ्छौँ त्यो बहकाउको पछाडि कुनै न कुनै रूपमा शत्रु छ, शैतान। त्यसले धर्मशास्त्रको सत्यताहरूबाट हाम्रो मनलाई मोडेर हामीलाई धोकामा पार्छ र हामीलाई धोका दिनमा त्यसको लक्ष्य हामीलाई नष्ट गर्नु हो। आज धेरै झुटा प्रचारकहरूलाई शैतानले चलाइरहेको छ। त्यसको उद्देश्य छ हाम्रो मनलाई परमेश्वरको वचनबाट बहकाएर अर्कै कुराहरूमा लानु। अर्को तस्बिर हामी देख्छौँ परीक्षा, जुन उजाड स्थानमा शैतानबाट येशू परीक्षित हुनुभएको विवरण प्रस्तुत गर्ने हामीलाई एउटा पद दिएको छ, मत्ती 4:3 हो। यस पदले येशूलाई चित्रण गर्दछ। तब परीक्षा गर्नेले उहाँ कहाँ आएर भन्यो, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यी ढुङ्गाहरूलाई रोटी हुन् भनी आज्ञा दिनुहोस्। परीक्षा गर्नु लोभ्याउनु हो। शैतानले हामीलाई पाप गर्न लोभ्याउँछ। त्यसले हाम्रा सामुन्ने गलत वा खराब कुनै कुराहरू राख्दछ। उदाहरणको निम्ति त्यसले सिनेमाहरू, टिभी सिरियलहरूलाई चलाइरहेको छ अनि उसले देखाउँछ मानिसहरूलाई, ए तिमीहरूले जिउन पर्ने जीवन यहाँ छ, तिमीहरूले यस्तै प्रकारको जीवन जिउन पर्छ भनेर। तर ती कुराहरूले त झन् मानिसहरूलाई पापमा फसाइरहेको छ र परमेश्वरबाट टाढा लैरहेको छ। आज मानिसहरू 3 घन्टा सिनेमामा बिताउन तयार हुन्छन्, तर विश्वासीहरू चाहिँ त्यस्तो हुनुहुन्न, किनभने त्यहाँ 3 घन्टामा सिनेमामा बिताउनु सट्टा, फिल्ममा बिताउनु सट्टा उनीहरूले आत्मिक कुराहरूमा बिताए भने उनीहरूले आत्मिक भोजन पाउँछन् र परमेश्वरसँग उनीहरूले समय बिताउन पाउँछन् र आत्माको खुराकहरू पाउन सक्छन्। तर त्यहाँ बिना फोकटमा 3 घन्टा बिताउनुले उनीहरूको आत्मिक वृद्धि गर्दैन। त्यसै गरी शैतानले मानिसहरूलाई धोकामा पार्न सक्छ, तैपनि त्यसले तिनलाई गर्न मन लाग्ने वा आकर्षकको रूपमा प्रस्तुत गर्न सक्छ, जो मानिसहरूलाई लोपाउन सक्छ। यो वास्तवमा रहर लाग्दो र आकर्षक छ भनी तपाईँ हामीलाई विश्वास दिलाएर शैतान हामीलाई भन्छ, तिमी यो चाहन्छौ भने तिमीले गर्नुपर्ने कुरा यहाँ छ। बिना अपवाद हामीलाई जे गर्न शैतानले विश्वास दिलाउने कोसिस गर्छ, त्यो परमेश्वरप्रति अनिवार्यता आज्ञा विपरीत गर्न लगाउने कुनै कुरा हो, त्यो शैतान नै हो। अर्को हेर्छौँ हामी बाधा। थेसलोनिका विश्वासीहरूलाई लेखेको पत्रमा पावल भन्छन्, किनकि हामी तिमीहरूकहाँ आउन खोजेका थियौँ, म पावल चाहिँ बारम्बार आउन चाहे, तर शैतानले हामीलाई रोक्यो। 1 थेसलोनिकी 2:18 तपाईँ पढ्नुहोला। शैतानको अर्को विशेष क्रियाकलाप अवरोध गर्नु वा अवरोध खडा गर्नु हो। खास गरी परमेश्वरको इच्छा पुरा गर्न खोजिरहेका परमेश्वरका जनहरूका लागि, परमेश्वरका सेवकहरूको लागि शैतानले हाम्रा मार्गहरूमा बाधाहरू खडा गरी विरोध र भ्रम उत्पन्न गर्दै हाम्रा अभिप्रायहरूलाई विफल गराउन प्रतिरोध र विरोध गर्दछ। यसरी हामीले शैतानले हामी काम गर्ने शैतानका चार प्रमुख तस्बिरहरूलाई यहाँ पढिरहेको छौँ वा देखेका छौँ। त्यसले दोष लगाउँछ, त्यसले धोका दिन्छ, त्यसले परीक्षामा पार्छ वा लोपाउँछ, त्यसले बाधा दिन्छ। निश्चय नै शत्रुले हामीलाई विरोध गर्ने तरिकाहरू यी मात्र होइनन्, तर त्यसले प्रयोग गर्ने अति सामान्य युक्तिहरूलाई तिनले चित्रित गर्दछ। हामीले त्यसको विरुद्धमा युद्ध गर्दा प्राय जे कुराहरूसँग लड्नुपर्छ ती वास्तवमा तिनै कुराहरू हुन्। अब हामीले यी कुराहरू आज जान्यौँ शैतानले कसरी काम गर्छ भनेर। अब हामी शैतानलाई कसरी हराउन सक्छौँ भनेर अर्को अध्यायमा, अर्को हप्ता हामी मनन गर्नेछौँ र परमेश्वरको वचनलाई हामीले बुझ्नेछौँ अर्को हप्ता। आज म यति भन्दै परमेश्वरको वचनलाई यहीँ समापन गर्न चाहन्छु।